Okay, so भाइ let's start from this question. ल, sin 4a plus sin square a is equal to 1 छ भने prove that cot 4a plus cot square a is equal to 1 अरे। सो गिभन लेखौँ हामीले, गिभन छ sin 4a plus sin square a is equals to 1 हैन। Let's divide by sin 4a है, बोथ साइड। यतिले डिभाइड गर्यो भने हाम्रो यहाँ हुन्छ 1 प्लस यहाँ हुन्छ, म एकचोटि लेखिदिन्छु, sin square a divided by sin 4a is equals to 1 by sin 4a हैन। सो अब हामीले यहाँ 1 प्लस यो कति भयो, sin square a र यो काटेर 1 by sin square a बच्यो is equals to 1 by sin 4a लाई हामीले cosec 4a लेख्थ्यौँ हैन। सो यहाँनिर चाहिँ कति भयो, 1 plus 1 by sin square a लाई cosec square a यति लेखिदिउँ is equal to यहाँ कति छ cosec 4a right. So now के गरौँ भने अब 1 प्लस यो cosec square a छ नि, यो भनेको त कति हो 1 plus cot square a हो, यतिमा चेन्ज गरिदिउँ। अब यो cosec 4a छ नि, यसलाई के गरौँ भने पहिला हामी cosec square a अनि यहाँ बाहिरबाट फेरि एउटा स्क्वायर राखिदिउँ। सो यो 1 plus 1 2 plus cot square a is equals to, अब यो भित्रको cosec square a छ नि, यो भनेको 1 plus cot square a यति हो नि त हैन। ओके, यो एउटै टाइपको ब्राकेट राखिदिउँ। ओके, त्यो बाहिरको स्क्वायर माथि नै छ। अब यसलाई हामीले 2 plus cot square a is equals to, अब यो 1 plus cot square a छ नि, यसलाई खोलौँ, a square plus 2ab plus b square भनेको cot 4a हैन त, किनकि b नै cot square a छ। ओके, सो अब यसलाई एरेन्ज गरौँ, यो 2 यता आयो भने 2 माइनस 1 भयो, अनि यो cot square a छ नि, यसलाई उतापट्टि ल्यायो भने 2 cot square a minus cot square a ले कति हुन्छ cot square a हैन, प्लस यहाँ हामीसँग के छ एउटा cot 4a, यता 2 minus 1 1 is equal to cot 4a plus cot square a। So यसलाई प्रुफ भयो नि, देयरफोर हामीले यसलाई एरेन्ज गरेर लेख्यो भने cot 4a plus cot square a is equals to 1 proved हैन। ओके भाइ, सो हाम्रो नेक्स्ट क्वेसन यस्तो छ, if 3 sin b plus 5 cos b is equal to 5 भने so that 3 cos b minus 5 sin b is equal to plus minus 3 छ हैन। सो यसलाई अब हामी के गरौँ भने गिभनबाट सुरु गरौँ हैन। गिभन छ हाम्रो 3 sin a plus 5 cos b is equals to 5। अब let's square it. So त्यो गऱ्यो भने यो 3 sin a plus 5 cos b को whole square is equals to 25 यति हुन्छ। सो अब यसलाई हामीले खोल्ने कोसिस गरौँ whole square. So it will be a square, a भनेको 3 a 9 हैन, sin square a plus 2ab, 2a भनेको 3 sin a plus dot b भनेको 5 cos b plus b square भनेको 25 cos square b यति नै हैन। ल भाइ, हाम्रो question 3 sin b plus 5 cos b is equal to 5 छ भने so that 3 cos b minus 5 sin b is equals to plus minus 3। अब यसको लागि हामीले सिम्पली गिभनबाट सुरु गरौँ। Given 3 sin b plus 5 cos b is equals to 5। So squaring both side के हुन्छ कति, a square भनेको 9 sin square b plus 2ab। Okay, so 2 भनेको छ a भनेको चाहिँ a 2 भनेको त 2 नै छ, a भनेको चाहिँ यति, b भनेको 5 cos b plus b square भनेको 25 cos square b is equals to यतापट्टिको square भएर 25। ओके, सो अब यो 9 sin square b छ नि, यसलाई हामीले 9 यहाँ राखेर यस्तो त गर्न पायो, प्लस यो 2ab लाई एकछिन सेम लेखेला मैले, यत्रो लामो छ, चलाउनु पर्दैन त्यसलाई एकछिन मैले। अब यो 25 कस स्क्वायर बिटा छ नि, यसलाई मैले यहाँ 25 1 माइनस साइन स्क्वायर बिटा यति लेख्न पाउँछु, ए बी लेख्न पाउँछु नि त, यहाँ एउटा 25 छ हैन। सो अब मैले 9 1 9 minus 9 cos square B plus यसलाई एकछिन सेम लेखेँ, प्लस 25 माइनस 25, तिमीहरू चाहिँ लेख्नुपर्छ है, मैले तिमीलाई त्यो गाह्रो नहोस् भनेर, 25 into minus 25 sine square B is equals to 25 हैन। सो यो 25 र 25 काटिन्छ, यस तिमीले हेऱ्यो भने उता गएर। सो बस्छ हामीसँग यहाँनिर के के भन्दाखेरि यहाँ 9 बस्यो नि, 9 हो। अब मैले 9 के गर्छु भने यहाँनिर यो माइनसलाई एउटा यो टर्मदेखिको लिएर यो टर्मसम्म नि माइनस साइन कमन लिन्छु है त। माइनस साइन कमन लिएँ भने मैले माइनस कमन लिएँ अनि यो 9 को ठाउँमा मैले यसलाई कति लेख्छु भने 3 कस बीको होल स्क्वायर लेखिदिन्छु हो। हेर्नुहोस् मैले यो 9 को साइनलाई यहाँनिर प्लस बनाइदियो, माइनस कमन लिएको कारणले गर्दा। अब यो जुन प्लस साइन छ यसलाई पनि यहाँ माइनस बनाइदिने, अनि यो 2ab भन्ने कुरा थियो नि, अब त्यो लेखिदिन्छु ल। 2a भनेको 3 sine B dot 5 cos B हैन। अनि अब यहाँ माइनस छ नि, यसको पनि अब प्लस 25 कति हुन्छ साइन स्क्वायर बी, 25 होइन नि, अब 5 लेख्छु ल, यता गरिसक्यो भने यता पनि गरिदिउँ न एकैतालमा, 5 साइन बीको whole square is equals to चाहिँ 0। ओके, सो यो रफ भए पनि प्लिज मैले तिमीलाई बुझाउनलाई गरेको हो। So I think it is clear हैन। यो 5 हो ल, यो माइनस 25 कसरी यहाँनिर प्लस 25 भयो अरे भन्दा we have taken minus sign common. Okay, so यो लेखौँ 9 माइनस, अब यसलाई हामीले होल स्क्वायरमा चेन्ज गर्न सक्छौँ नि, यो भित्र भएको कुराहरूलाई कति अब कसरी चेन्ज गर्न सकिन्छ भने नि, यो भयो ए स्क्वायर माइनस 2 हैन, अनि ए, अब ए हुनलाई त कति हुनु पर्यो, 3 कस बिटा हुनु पर्यो नि, तर हामीसँग 3 छ कस बिटा पनि छ, यसलाई एरेन्ज गरेर लेख्यो भने सो एकचोटि चाहिँ त्यति काम गरौँ न हैन, तिमीले बुझ्दैनौ फेरि। 3 कस बिटा, सो यो भयो ए स्क्वायर माइनस 2 ए भनेको चाहिँ अब 3 कस बिटा प्लस बी भनेको चाहिँ 5 sine beta plus 5 plus 5 sine बिटाको square, okay, is equals to 0। अब यो क्वान्टिटी छ नि, यसलाई हामीले कति भन्न पायो अरे त भन्दाखेरि 3 cos B minus 5 sine बीको होल स्क्वायर भन्न पायो। ओके, अब के छ भने हामीसँग इक्वल टु 0 छ यता, यो 9 छ नि, यो 9लाई यतापट्टि पुऱ्याइदिउँ हो, त्यो भयो भने के हुन्छ माइनस, ओके यो क्वान्टिटी छ, मैले सेम लेखेँ ल, अल्छी छु हो, is equals to यो 9 यतापट्टि आयो भने माइनस 9 हुन्छ नि, सो यो माइनस र यो माइनस काटेर अब यो टर्म मात्रै बस्यो हो, सो यो ब्राकेट पनि लेख्नु परेन। सो हामी कति लेख्यौँ 3 कस बी हैन माइनस 5 साइन, यहाँ स्क्वायर पनि छ है, 5 साइन बीको स्क्वायर is equals to चाहिँ 9 हुने भयो नि। अब यहाँबाट 3 cos B minus 5 sine B चाहिँ रुट अन्डर 9, त्यो भनेको प्लस माइनस 3। ओके, सो हामीले प्रुभ गरेको छौँ। सो भाइ अर्को क्वेसन छ हाम्रो कस्तो छ, sine A is equal to m अरे, tan A is equal to n हो भने prove that m minus 2 minus n minus 2 is equal to 1 अरे हैन। सो एलएचएसबाट सुरु गरौँ हामी यसलाई। एलएचएस भनेको कस्तो छ, m minus 2 minus n minus 2 हैन। सो यसलाई हामीले 1 बाई एमको पावर 2 लेख्न सक्छौँ नि त हैन। हामीलाई इन्डिसेसको रुल थाहा छ, पावर तल गयो भने हामीले त्यसलाई माइनस गर्न सक्छौँ। यो डिभाइडेड बाई 1 बाई एनको पावर 2। अब हामीले यस्तो चाहिँ किन गर्यो भने अब हामीलाई त पोजिटिभमा दिएको छ नि त, एमको भ्याल्युबाट दिएको छ नि त, त्यही भएर है हामीले चाहिँ एमको भ्याल्यु हाल्न सक्छौँ नि त, एमको पावर माइनस 2 को भ्याल्यु भन्दा पनि। ओके, सो अब 1 बाई एम स्क्वायर, एम भनेको कति छ हाम्रो sine, so it is sine square A minus 1 by n भनेको कति छ हाम्रो, एन भनेको tan, so it's tan square A हैन। Or 1 by sine square A भनेको कति, cosec square A minus 1 by tan square भनेको कट स्क्वायर ए हैन। Or cosec square A minus cot square A भनेको 1। सो प्रुभड है। So let's see this question by if sec theta भनेको चाहिँ n plus 1 by 4 n छ भने prove that tan theta plus sec theta is equals to चाहिँ 2n अरे हामीलाई। सो हामीले कसरी प्रुभ गर्ने त भन्दाखेरि so let's write the given thing, that is sec theta is equals to n plus 1 by 4n हैन। सो यहाँ मैले यदि 4n LCM लिएँ भने यहाँ हुन्छ 4n square, यो n ले मल्टिप्लाई हुन्छ, प्लस यहाँ 1 हो। सो यो मेरो कति हो त sec theta. So sec theta भनेको त मेरो कसको उल्टो, सो बेस बाई हाइपोटेनियसको उल्टो भनेको के भयो त हाइपोटेनियस बाई बेस भयो नि हैन। Some people have curly brown हेयरको उल्टो hair brown. Okay, so sec theta भनेको यति आयो नि त मेरो। एच भनेको चाहिँ यो क्वान्टिटी भयो भनेपछि बी भनेपछि यो भयो। सो अब मैले ट्यान निकाल्नु पनि पर्छ नि त, त्यहाँ अहिले भरे सेक थिटाको पनि निकाल्ने भ्याल्यु अनि ट्यान थिटाको पनि निकाल्ने अनि यो एलएचएसमा लगेर सब्सटिट्युट गर्ने हाम्रो गोल। अब यसको लागि हामीले ट्यान थिटा फाइन्ड गर्नुपर्ने भयो। कति छ त ट्यान थिटा भन्दाखेरि अब ट्यान भनेको त पी बाई बी हो। सो अब हामी पी फाइन्ड गरौँ न त है। सो पी फाइन्ड गर्नलाई हामीले के गर्न सक्छौँ भने root under h square minus b square. So h त छँदैछ हाम्रो यहाँ कति भन्दाखेरि 4n square plus 1 को whole square minus b square भनेको 4n को स्क्वायर यति छ। सो अब यसलाई होल स्क्वायरमा खोल्यो भने कति होला त भन्दाखेरि ए स्क्वायर भनेको कति हुन्छ 16n 4 plus 2ab 2 4 जा 8, 8n square हैन, 2ab 8n square plus 1 minus अब 4n square भनेको कति हुन्छ 16 हैन n square. Okay, यति भयो। सो अब यसलाई फेरि हामीले एरेन्ज गऱ्यो भने 16n 4, so minus 8n square minus 16 ले माइनस कति भयो माइनस 8 हैन, minus 8n square plus 1। Okay, so यसलाई चाहिँ अब हामीले फेरि अघि कसरी होल स्क्वायरमा अब 4n स्क्वायरको whole square minus 2a भनेको 4n square हैन, अनि यहाँ b plus b square हो। यति गरिसकेपछि अब it will change into what 4n square minus 1 को होल स्क्वायरमा। So we can cut this root. So हाम्रो p को भ्यालु कति पायो त हामीले 4n square minus 1 पायौँ। So p is equals to 4n square minus 1। Okay, so अब हामीले tan को भ्यालु कति भने, सो tan theta भनेको त p by b हो। कति हो p by b। So p भनेको अहिले भर्खर निकाल्यो हामीले 4n square minus 1 अनि b भनेको हाम्रो I think कति हो 4n थियो हैन। You can C कि मैले यहाँनिर b कति भनेको छु 4n भनेको छु हैन। सो मैले tan theta पनि निकाल्यो, sec theta पनि निकाल्यो। Now LHS मा जस्ट पुट गरिदिउँ। LHS भनेको कति, LHS भनेको tan theta plus sec theta यति छ होला नि। सो tan theta को भ्यालु कति आयो भन्दाखेरि 4n square minus 1 divided by 4n plus sec theta को कति थियो हेरौँ त। sec theta को मैले कति लेखेको थियो भन्दाखेरि sec theta को मैले यहाँनिर sec theta is equal to 4n square plus 1 divided by 4 1 यो भ्यालु हो। So let's put this value 4n square plus 1 divided by 4n। So अब यहाँ 4n 4n LCM लिउँ, 4n माथि भयो 4n square minus 1 plus 4n square plus 1। So minus 1 plus 1 काटिदिउँ, 4n square र 4n square 8n square divided by 4n हैन। सो यो n र स्क्वायर काट्यो, 4 1 4, 4 2 8, सो 2n हाम्रो आयो है। यो n चाहिँ क्यापिटल है, 2n। ल, सो यसरी हामीले फ्लो भएको छ, केही गरेको छैन हामीले, जस्ट गिभन दिएको थियो नि त्यसबाट हामीले सेक थिटाबाट h by b भनेर p find गर्यो। किन त्यस्तो गर्यो भने हामीलाई tan थिटाको भ्यालु फाइन्ड गर्नु थियो है, यो LHS मा भ्यालु लिएर पुट गर्नलाई। सो नेक्स्ट क्वेसन हेर भाइ, cosec theta minus cot theta is equal to 2/3 छ भने find the value of cosec theta plus cot theta भन्दैछ। सो यसलाई हामीले कसरी गर्ने भन्दा एउटा ट्रिगोनोमेट्रिक आइडेन्टिटी युज गरौँ। So we know cosec square theta minus cot square theta is equals to 1 हो नि त।
So cosec square theta minus cot यसलाई हामीले कति लेख्न सक्छौँ भने cosec COSC cosec theta plus cot theta हैन, अनि COSC cosec theta minus cot theta यति लेख्न सक्छौँ is equals to 1 हो कि हैन। अब हामीले यहाँबाट यसलाई चाहिँ सेम लेखौँ, COSC cosec square theta plus cot theta। अब यो भ्यालु छ नि cosec theta minus cot theta, यसको त दिएको छ हामीलाई 2/3, so will write it as a 2/3 is equals to 1। So यहाँबाट cosec theta plus cot theta is equals to चाहिँ 3/2 यति आयो है। यसको नेक्स्ट पार्ट चाहिँ तिमीलाई find the value of cosec भन्छ होला हैन। सो कसेकको नेक्स्ट फाइन्ड गर्नलाई चाहिँ तिमीलाई दिएको छ cosec theta minus cot theta भनेको कति दिएको थियो भन्दाखेरि तिमीलाई अघि क्वेसन्सले 2/3, सो 2/3 दिएको छ। अनि हामीले फाइन्ड गरेँ यसलाई 1 भनौँ, हामीले फाइन्ड गरेँ एउटा कसेक थिटा प्लस कट थिटाको भ्याल्यु फाइन्ड गर्यो 3/2, राइट। यसलाई इक्वेसन 2 भनौँ। So let's add this two equation हैन, what will get भने 2 cos theta plus 2 cos theta plus cos थिटाले cosec theta plus cosec थिटाले 2 cosec theta, अनि यो चाहिँ प्लस माइनस काटिएर सकिगयो। अनि यहाँ चाहिँ भयो 2/3 प्लस 3/2 भयो। सो यता भयो 2 cosec theta is equals to 6 आइहाल्छ, 2 2 4 plus 3 9। So 2 cosec theta is equal to 4 plus 9 is 13 divided by 6। So cosec theta only is equals to 13 by यता आएर डिभाइड भएर कति 6 12 हैन। ओके, सो हामीले कसेक थिटाको भ्यालु कति निकालेको छौँ 13/12। सो नेक्स्टको लागि चाहिँ तिमीले के गर, यो एड होइन सब्ट्र्याक्ट गर, त्यतिखेर चाहिँ कसेक थिटा काटिन्छ र कट थिटा चाहिँ माइनस माइनस प्लस भएर बस्छ। So you will get value. So त्यो चाहिँ तिमी गर है त।